जापानिज भाषा जान्नको लागि यी वाक्यहरू त जान्नै पर्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी पढ्नुहोला है। ल त भिडियोलाई सुरु गरौँ। सुरुमा वाक्य रहेको छ, पहिलो वाक्य रहेको छ, अहिले म बाहिर निस्कँदैछु। अहिले म बाहिर निस्कँदैछुलाई चाहिँ जापानिजमा के भन्छ त, यो चाहिँ जान्नुपर्छ है। अहिले म बाहिर निस्कँदैछुलाई चाहिँ जापानिजमा चाहिँ इमा देखाकेमास, इमा देखाकेमास, इमा देखाकेमास भनेको चाहिँ अहिले म बाहिर निस्कँदैछु है, बाहिर निस्कँदैछु भनेको है। इमा भनेको चाहिँ अहिले रहेको छ, त्यस्तै देखाकेमास भनेको चाहिँ बाहिर जानु है, यो चाहिँ भव रहेको छ है। इमा देखाकेमास भनेको चाहिँ अहिले म बाहिर निस्कँदैछु भनेको है। तपाईँ चाहिँ घर वा कार्यालयबाट बाहिर निस्कनु अघि चाहिँ भन्न सक्नुहुन्छ है। साथीभाइ रुमबाट बाहिर निस्कँदै हुनुहुन्छ भने चाहिँ यो वाक्य भन्न सक्नुहुन्छ है। अहिले म बाहिर निस्कँदैछुलाई चाहिँ जापानिजमा चाहिँ इमा देखाकेमास, इमा देखाकेमास। त्यस्तै नेक्स्ट रहेको छ, अर्को रहेको छ छिट्टै फर्कन्छु। अब छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ मौसुगु खाएरिमास, मौसुगु खाएरिमास, मौसुगु खाएरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है। मौसुगु भनेको चाहिँ छिट्टै भनेको है। त्यस्तै खाएरिमास भनेको फर्कन्छु रहेको छ। यो चाहिँ बाटोमा या कहीँ कतै चाहिँ कतिखेर फर्कन्छस् भन्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ मौसुगु खाएरिमास भनेर भन्न सक्नुहुन्छ है। मौसुगु खाएरिमास भनेको चाहिँ, खाएरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है। काम सकियो छिट्टै फर्कन्छु भन्ने यस्तो भन्दाखेरि चाहिँ मौसुगु खाएरिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ म अहिले फर्कँदैछु। अहिले चाहिँ म छिट्टै फर्कन्छु भनियो, अब अहिले चाहिँ अब हामी बाटोमा हिँडिरहेका छौँ, म अहिले फर्कँदैछु भनेर भन्नु पर्यो भने चाहिँ यस्तोमा चाहिँ जापानिजमा चाहिँ इमा खाएत्ते इमास, इमा खाएत्ते इमास, इमा खाएत्ते इमास भनेको चाहिँ म अहिले फर्कँदैछु भनेको है। उता खाएरिमास थियो, यहाँ खाएत्ते इमास रहेको छ है। अहिले चाहिँ भइरहेको कन्टिन्युस टेन्स फर्ममा भएको भएर चाहिँ ते फर्म प्लस इमास राखेको है, यो चाहिँ भइरहेको छ है। इमा खाएत्ते इमास भनेको चाहिँ म अहिले फर्किरहेको छु भनेको है। खाएरिमास भनेको चाहिँ फर्कन्छु, खाएत्ते इमास ते फर्म प्लस इमास रहेको भएर चाहिँ भइरहेको गरिरहेको फर्म भएको है। इमा खाएत्ते इमास भनेको चाहिँ म अहिले फर्कँदैछु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ म घरतिर जाँदैछु। अब म घरतिर जाँदैछुलाई चाहिँ जापानिजमा चाहिँ अब कसरी भन्ने त, इएनी मुखात्ते इमास, इएनी मुखात्ते इमास। यहाँ पनि त्यही कन्टिन्युस फर्ममा रहेको छ है, निरन्तर भइरहेको छ है। इएनी मुखात्ते इमास, इए भनेको घर, हजुरले उची भन्ने पढ्नुभयो होला, उची नि मुखात्ते इमास पनि हुन्छ। त्यस्तै इए भन्दा अलिक बेटर हुन्छ। इएनी मुखात्ते इमास भनेको चाहिँ म घरतिर जाँदैछु भनेको है। यो नि भइरहेको अवस्थामा चाहिँ मुखात्ते इमास रहेको छ है। इए भनेको चाहिँ घर रहेको छ, त्यस्तै यहाँ मुखात्ते इमास भनेको चाहिँ गइरहेको छु भनेको है, गइरहेको छु जाँदैछु भनेको है। इएनी मुखात्ते इमास भनेको चाहिँ म घरतिर जाँदैछु रहेको छ है। त्यस्तै कसैले चाहिँ अब कहाँ छौ भनेर सोद्धाखेरि चाहिँ हजुर अब बाटोमा हुनुहुन्छ, कहीँ कतै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ भने चाहिँ इएनी मुखात्ते इमास भनेर चाहिँ क्वेसनको एन्सर दिन चाहिँ सक्नुहुन्छ है। के अरे म घरतिर जाँदैछुलाई चाहिँ जापानिजमा चाहिँ इएनी मुखात्ते इमास भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ अहिले घर पुग्न लागेँ। अघि हिँडिराख्नु भएको थियो, अब अहिले घर पुग्न लागेँ भन्नलाई चाहिँ जापानिजमा चाहिँ सोरो सोरो इएनी चुकीमास, सोरो सोरो इएनी चुकीमास, सोरो सोरो इएनी चुकीमास भनेको चाहिँ अहिले घर पुग्न लागे भनेको है। सोरो सोरो भनेको चाहिँ छिट्टै, अब चाँडै भनेको है। सोरो सोरो भनेको चाहिँ अब चाँडै छिट्टै भनेको है। यो चाहिँ कण्ठ पार्नुहोस् है। सोरो सोरो भनेको चाहिँ अब चाँडै भनेको। त्यस्तै चुकीमास भनेको चाहिँ पुग्नेछु, पुग्छु भनेको है। इए भनेको चाहिँ घर भइसकेको छ। सोरो सोरो इएनी चुकीमास भनेको चाहिँ अहिले घर पुग्न लागे भनेको है। बाटोमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ, यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। घर आइपुग्नै लागेको स्थितिमा चाहिँ हजुरले चाहिँ सोरो सोरो इएनी चुकीमास भनेर भन्न सक्नुहुन्छ। अहिले घर पुग्न लागेलाई चाहिँ जापानिजमा चाहिँ सोरो सोरो इएनी चुकीमास भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ अब छिट्टै पुग्छु भन्नु पर्यो है। अब छिट्टै पुग्छुलाई चाहिँ जापानिजमा चाहिँ मौसुगु चुकिमास, मौसुगु चुकिमास, मौसुगु चुकिमास भनेको चाहिँ छिट्टै पुग्छु, छिट्टै पुग्नेछु भनेको है। प्रेजेन्ट फ्युचर टेन्स रहन्छ है मास फर्ममा चाहिँ। मौसुगु चुकिमास भनेको चाहिँ छिट्टै पुग्छु भनेको है। यो पनि गन्तव्य नजिक हुँदा चाहिँ हजुरले भन्न सक्नुहुन्छ। कसैले फोन गर्यो कहाँ छौ, आइसक्यो कि आइसकेनौ भन्दाखेरि चाहिँ मौसुगु चुकिमास भनेको चाहिँ छिट्टै पुग्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ, अब पुगिसक्यो, छिट्टै पुग्यो, अब ढोकामा रह्यो है। म ढोकाको अगाडि छु भन्नु पर्यो है। म ढोकाको अगाडि छुलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ त? गेनखान नो माएनी इमास, गेनखान नो माएनी इमास, गेनखान नो माएनी इमास भनेको चाहिँ म ढोकाको अगाडि छु भनेको है। यो गेनखान भनेको चाहिँ के हो भन्नु होला, यो चाहिँ मुख्य ढोका। अब यो जापानमा चाहिँ अब सबैको फरक फरक ढोका हुन्छ नि। अब ढोकाको अगाडि चाहिँ छु भन्नुलाई चाहिँ ढोकाको अगाडि हैन, मूल ढोकालाई चाहिँ मुख्य ढोकालाई चाहिँ गेनखान भन्छ है। गेनखान भनेको चाहिँ मुख्य ढोका रहेको छ। त्यस्तै माए भनेको अगाडि थाहा नै छ हैन। गेनखान नो, नो भनेको चाहिँ पार्टिकल को पनि जनाउँछ। गेनखान नो माए नि इमास है, कति सजिलो छ है। गेनखान भनेको मुख्य ढोका, नो को भइहाल्यो, माएनी भनेको चाहिँ यो अगाडि रह्यो, इमास भनेको छु है। कसैलाई चाहिँ ढोका खोल्न अनुरोध गर्न अघि हैन, त्यस्तो बेलामा चाहिँ अब कसैले अब झ्यालबाट हेऱ्यो होला कता छस् भन्दा म चाहिँ मूल ढोकामा छु भन्नु पर्यो भने चाहिँ गेनखान नो माएनी इमास भनेर भन्न सक्नुहुन्छ। म ढोकाको अगाडि छुलाई चाहिँ जापानिजमा चाहिँ गेनखान नो माएनी इमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ, अब आइयो अब ढोका खोलिदेऊ है भन्नु पर्यो है। ढोका खोलिदिनुहोस् भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ दुवा हो आकेते खुदासाई, दुवा हो आकेते खुदासाई, दुवा हो आकेते खुदासाई भनेको चाहिँ ढोका खोलिदेऊ है। साथीलाई चाहिँ दुवा हो आकेते भनिदिनु भयो। दुवा हो आकेते खुदासाई भनेको चाहिँ पोलाइटमा रहेको छ है। हजुरलाई मैले यो भिडियो बनाउँदाखेरि चाहिँ पोलाइट चाहिँ धेरै युज गरेको हुन्छु है। यसले चाहिँ हजुरलाई चाहिँ सिक्दाखेरि चाहिँ पोलाइट सिक्नुभयो भने अरू पछि त आफै जान्नुहुन्छ है। त्यस्तै दुवा हो आकेते खुदासाई भनेको चाहिँ ढोका खोलिदिनुहोस् भनेको है। अब साथीलाई भन्नु पर्यो भने चाहिँ ढोका खोलिदेऊ है भन्न सकिन्छ है। यो चाहिँ विनम्र अनुरोध रहेको छ। कसैलाई चाहिँ ढोका खोलिदिनुहोस्, ढोका खोलिदेऊ भन्नु पर्यो भने चाहिँ दुवा हो आकेते खुदासाई भन्न सक्नुहुन्छ। आजको वाक्य चाहिँ एकदम सिम्पल रहेका छन् तर एकदम महत्त्वपूर्ण छ है। भाषा सिक्नको लागि चाहिँ यस्ता वाक्य चाहिँ धेरै जान्नुभयो भने चाहिँ अनि यो जानेपछि यसैको प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ छिटो आउँछ है। त्यसैले चाहिँ अन्तिमसम्म हेरी धेरैभन्दा धेरै प्र्याक्टिस गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सनुहोला है। त्यस्तै नेक्स्ट सेन्टेन्समा लागौँ। त्यस्तै नेक्स्ट रहेको छ म अहिले स्टेसनमा छु। म अहिले स्टेसनमा छुलाई चाहिँ जापानिजमा चाहिँ इमा एकिनी इमास, इमा एकिनी इमास, इमा एकिनी इमास भनेको चाहिँ म स्टेसनमा छु भनेको है। इमा तोइरी नि इमास, इमा इएनी इमास, हजुरले जे पनि भन्न सक्नुहुन्छ है। म अहिले स्टेसनमा छुलाई चाहिँ इमा एकिनी इमास भनेर भन्न सक्नुभयो। त्यस्तै अब हजुर टोयलेटमा हुनुहुन्छ भने चाहिँ इमा तोइरेनी इमास भन्न सक्नुभयो। त्यस्तै हजुर गाक्कोमा हुनुहुन्छ होइन, स्कुलमा हुनुहुन्छ भने इमा गाक्कोनी इमास हजुरले चाहिँ यसरी भन्न सक्नुहुन्छ। इमास भनेको चाहिँ छु। कसैले चाहिँ तिमी कहाँ छौ भनेर क्वेसन गर्छ भने चाहिँ त्यसको उत्तरमा चाहिँ इमा एकिनी इमास भनेर भन्न सक्नुहुन्छ है। इमा एकिनी इमास भनेको चाहिँ म अहिले स्टेसनमा छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ, त्यस्तै अब म बसमा छु भन्नु पर्यो है होइन। यस्तो बेलामा चाहिँ फेरि इमा बासुनी इमास भनेर चाहिँ भन्न सक्नु, यो चाहिँ मिस्टेक हुन्छ है। त्यही भएर चाहिँ म बसमा छुलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ भने चाहिँ बासु नि नोत्ते इमास, बासु नि नोत्ते इमास, बासु नि नोत्ते इमास भनेको चाहिँ म बसमा छु भनेको है। अब बस त बसिरहेको हुन्न, चलिरहेको हुन्छ, त्यही भएर चाहिँ नोत्ते इमास भएको है। म अहिले बसमा छु, म बसमा छु भन्नलाई चाहिँ जापानिजमा चाहिँ बासु नि नोत्ते इमास रहेको छ। नोत्ते इमास भनेको चाहिँ चढिरहेको छु भन्ने हुन्छ है। यात्रा गरिरहेको बेलामा चाहिँ नोत्ते इमास रहेको हुन्छ है, चढिरहेको छु यसको अर्थ रहेको छ।
त्यस्तै नेक्स्ट वाक्य रहेको छ अलिक ढिला हुन्छु, आज म ढिला हुन्छु भन्नु पर्यो भने चाहिँ हैन सुकोसी ओकुरेमास। सुकोसी ओकुरेमास। सुकोसी ओकुरेमास भनेको चाहिँ अलिक ढिला हुन्छु भनेको है। अलिक ढिला हुन्छु भन्नु पर्यो भने चाहिँ सुकोसी ओकुरेमास भन्न सक्नुहुन्छ। सुकोसी भनेको चाहिँ थोरै हैन, अलिकति हैन। त्यस्तै ओकुरेमास भनेको चाहिँ ढिला हुन्छु भनेको है। ढिला हुनुलाई चाहिँ ओकुरेरु भनिन्छ है। ओकुरेमास भनेको चाहिँ ढिला हुनु रहेको छ। यो चाहिँ ढिलो हुने जानकारी दिँदाखेरि चाहिँ सुकोसी ओकुरेमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ मलाई लिन आउनुहोस्। मलाई लिन आउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ मुखाएनी किते खुदासाई। मुखाएनी किते खुदासाई भनेको चाहिँ मलाई लिन आउनुहोस् भनेको है। मुखाएनी किते खुदासाई। मुखाएनी किते खुदासाई भनेको चाहिँ मलाई लिन आउनुहोस् भनेको है। मुखाएनी भनेको चाहिँ लिन, किते खुदासाई भनेको चाहिँ आउनुहोस् भनेको है। किमासको ते फर्ममा लगेर चाहिँ किते खुदासाई भनेको चाहिँ आउनुहोस्, मुखाएनी भनेको चाहिँ लिन रहेको छ। मुखाएनी किते खुदासाई भनेको चाहिँ मलाई लिन आउनुहोस् रहेको छ। यो चाहिँ कसैलाई लिन बोलाउँदाखेरि चाहिँ आफूले भन्न सक्नुहुन्छ है। मुखाएनी किते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ म अहिले बाहिर छु हैन। म अहिले बाहिर छुलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्ने त इमा सोतोनी इमास। इमा सोतोनी इमास। इमा सोतोनी इमास भनेको चाहिँ म अहिले बाहिर छु भनेको है। अहिले म बाहिर छुलाई चाहिँ जापानिजमा चाहिँ इमा सोतोनी इमास भन्न सक्नुहुन्छ। यहाँ चाहिँ सोतो भनेको चाहिँ बाहिर है। सोतो भनेको चाहिँ बाहिर रहेको छ। त्यस्तै भित्रलाई के भन्छ हजुरले चाहिँ कमेन्टमा लेख्न नबिर्सनु होला है। सोतो भनेको बाहिर, भित्रलाई चाहिँ के भन्छ कमेन्टमा लेख्नु होला है, खोजेर भए पनि। यो चाहिँ इमा सोतोनी इमास भनेको चाहिँ म अहिले बाहिर छु रहेको छ। त्यस्तै अर्को रहेको छ साथी भेट्न जान्छु। साथी भेट्न जान्छुलाई चाहिँ जापानिजमा चाहिँ तोमोदाची नि आइनी इकिमास। तोमोदाची नि आइनी इकिमास। तोमोदाची नि आइनी इकिमास भनेको चाहिँ साथी भेट्न जान्छु भनेको है। तोमोदाची भनेको चाहिँ साथी भइहाल्यो, आइनी इकिमास भनेको चाहिँ भेट्न जानु रहेको छ। तोमोदाची नि आइनी इकिमास भनेको चाहिँ साथी भेट्न जान्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ काममा गएर आउँछु। अब काममा गएर आउँछुलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो नि इत्तेकिमास। सिगोतो नि इत्तेकिमास। सिगोतो भनेको चाहिँ काम भयो, इत्ते भनेको चाहिँ इकिमासको ते फर्ममा गयो, इत्ते किमास भनेको चाहिँ आउँछु है। सिगोतो नि इत्तेकिमास भनेको चाहिँ काममा गएर आउँछु। यसैमा चाहिँ अब टोयलेट गएर आउँछु, जे पनि राख्न सक्नुहुन्छ है। तोइरे नि इत्तेकिमास टोयलेट गएर आउँछु, अब जे पनि राख्न सक्नुहुन्छ है। सेन्टेन्स चाहिँ बुझ्नु पर्यो है। सिगोतो नि इत्तेकिमास भनेको चाहिँ काममा गएर आउँछु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ काम परेकाले बाहिर जान्छु भन्नु पर्यो है। काम परेकाले बाहिर जान्छुलाई चाहिँ जापानिजमा चाहिँ योजिगा आरुनोदे देखाकेमास। योजिगा आरुनोदे देखाकेमास भनेको चाहिँ काम परेकाले बाहिर जान्छु भनेको है। योजी भनेको चाहिँ काम रहेको छ है। त्यस्तै नोदे भनेको चाहिँ योजिगा आरुनोदे देखाकेमासमा चाहिँ यहाँ आरुनोदे भनेको चाहिँ आरु भनेको चाहिँ छ हो है। योजी भनेको काम, योजिगा आरु भनेको आरिमासको आरु रह्यो होइन, त्यो चाहिँ आरु भनेको छ। नोदे भनेको चाहिँ किन, किन भन्ने रहेको छ है। देखाकेमास भनेको चाहिँ जान्छु। योजिगा आरुनोदे देखाकेमास भनेको चाहिँ काम परेकाले बाहिर जान्छु भनेको है। काम परेकाले बाहिर जान्छुलाई चाहिँ जापानिजमा चाहिँ योजिगा आरुनोदे देखाकेमास रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ काम गयो छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगो मोदोरिमास। सुगो मोदोरिमास। सुगो मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है।
पुगेर फर्कनुहुन्छ नि, छोटो समयमा फर्कने आशयमा चाहिँ यसरी भन्न सकिन्छ है। छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगु मोदोरिमास रहेको छ। यहाँ चाहिँ मोदोरिमास भनेको चाहिँ फर्कनु है, फर्कनुलाई चाहिँ मोदोरिमास भनिन्छ। सुगु मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ। त्यस्तै अब हजुरलाई चाहिँ अब आज ढिला हुन्छु भन्नु पर्यो है। आज ढिला हुन्छुलाई चाहिँ जापानिजमा चाहिँ केउवा ओसोकु नारिमास, केउवा ओसोकु नारिमास, केउवा ओसोकु नारिमास भनेको चाहिँ आज ढिला हुन्छु भनेको है। अब कसैलाई चाहिँ आज ढिला हुन्छु भन्नु पर्यो भने चाहिँ केउवा ओसोकु नारिमास भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ अफिस, साथी वा घरमा चाहिँ खबर दिनको लागि चाहिँ भन्न सक्नुहुन्छ है। केउवा ओसोकु नारिमास भनेर भन्नुभयो भने चाहिँ ए आज ढिलो हुँदो रहेछ भनेर चाहिँ भन्ने बुझ्छन् है। केउवा ओसोकु नारिमास भनेको चाहिँ आज ढिला हुन्छ भनेको है। अझै भिडियो सकिएको छैन, अब तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्। म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल अन्तिमसम्म हेर्नुहोस् है। ल ल आफै सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस्, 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 अन्तिमसम्म हेर्नुहोस् है। ल ल ल।